अब यसलाई आज लुकाउनु पर्ने, अब चाहिँ लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरो छैन, किनभने यहाँ हामी सबै सामु छर्लङ्ग भइसकेको छ। कम्तीमा आज दुईवटा कार्यक्रम थियो। एउटा कार्यक्रम प्रमुख प्रशासकीय अधिकृतको बिदाई, उहाँहरूको त त्यो बिदाई त बहिष्कार थियो। अर्को स्वागत कार्यक्रममा त कम्तीमा हामीले स्वागत मात्रै गरेको हो है, स्वागतलाई चाहिँ हामीले समर्थन गर्छौँ, यो बिदाईलाई बहिष्कार गर्छौँसम्म भनिदिएको भए त हुने थियो। त्यो मलाई त केही थिएन, बिदाई बहिष्कार हुन्छ नै भन्ने लागेको थियो, बिदाई बहिष्कार भयो। तर स्वागत हुने मान्छेलाई अलिकति खल्लो महसुस पनि हुनसक्छ। मैले 10 महिना जति जिम्मेवारी सम्हालेको छु गौरीगञ्ज गाउँपालिकामा। मेरो हाजिरीको हिसाबले 10 महिना हो, सरुवाको चिठी नै हिसाब गर्ने हो भने लगभग 11 महिना हो। यस बिचमा हामीले धेरै प्रयास गरेका छौँ। जो जति बेला म आइरहेको थिएँ, अध्यक्षज्यू र उपाध्यक्षज्यूबाट गाउँपालिका, गौरीगञ्ज गाउँपालिकाको खर्च गर्ने प्रवृत्तिलाई चाहिँ बढाउनुपर्छ। खर्च गर्ने प्रवृत्ति भनेको फजुल खर्च गर्ने होइन। हाम्रो चाहिँ योजनामा खर्च हुन सकिरहेका छैनन्। हामीसँग अलिया बढिरहेको छ। यसलाई चाहिँ कम्तीमा पनि न्यूनीकरण गरेर चाहिँ हामीले योजनामा लगाएका पैसाहरूलाई चाहिँ धेरैभन्दा धेरै खर्च गर्नुपर्छ भन्ने थियो र त्यसमा त्यही लक्ष्यअनुसार अगाडि बढेको पनि हो। तर हाम्रो दुर्भाग्य, अब त्यो प्रमुख प्रशासकीय अधिकृत हैसियतले मेरो पनि दुर्भाग्य भन्नुपर्छ, हामीले यसै वर्ष पनि खर्च गर्न सकेनौँ। खर्च त गर्न सँगसँगै सकेनौँ, त्यो खर्च गर्ने कुरा पनि स्रोत पनि पुगेन। यो दुई कोरोना कोभिड भाइरसको कारण जुन 4.5 करोड जति हामीलाई पैसा कम आएको थियो, त्यसले हामीलाई हाम्रो दुइटै उद्देश्य चाहिँ पुरा हुन सकेन। त्यतातिर हाम्रो त्यसकारण मैले जे जति गर्न चाहेको थिएँ अथवा मैले योभन्दा अघिल्लो जुन गाउँपालिकामा बसेर जसरी खर्च गरिएको थियो अथवा मैले योभन्दा अघिल्लो गाउँपालिकामा बसेर वैशाखको अन्तिमसम्ममा 95% योजनाहरू सिद्ध्याएर असारको अन्तिममा पुग्दाखेरि बाँकी रहेको 5% पनि सिद्ध्याएर एउटा प्रदेशको 1 करोड 30 लाख, त्यति बेला यो सायद पूर्वभरि नै 1 करोड 30 लाखसम्म पूरक योजना थियो, त्यो बाहेकको सबै योजनाहरू चाहिँ हामीले सम्पन्न गर्न सकेका थियौँ। तर यहाँ त्यो वातावरण भएन, त्यो गर्न सकिएन। यसमा म कर्मचारी प्रमुखको हैसियतले म पनि दोषी छु, यहाँ सुरुदेखि अन्य कर्मचारी पनि दोषी होलान्। यही हिसाबले हेर्दाखेरि अध्यक्ष उपाध्यक्ष पनि कमजोरी होलान्, यो सबैको कमजोरी नै ठान्नुपर्छ। त्यो दिशामा हामी अगाडि बढ्न सकेनौँ। हाम्रो यो सुरुमा समस्या छ, हामी योजना चलाउन खोज्छौँ, अरू त खर्च जसोतसो हाम्रा शाखाहरू परिचालित भएर भइरहेका छन्, तर योजना चलाउन खोजिरहेका छौँ। तर योजना जुन हामीले उपभोक्ता समिति भनेको छौँ अथवा ठेक्का भनेको छौँ, योपल्ट हामीले ठेक्का अघिल्लो वर्षको तुलनामा धेरै अगाडि नै ठेक्का पनि लगाइएको हो। तर उपभोक्ता समिति जति बेला म मङ्सिर 4 गते हाजिर भएको थिएँ, मैले मङ्सिर 4 गते हाजिर भइसकेर पनि 7 चोटि जति उपभोक्ता समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाइदिनु हुन भनेर पत्र लेखेको छु। भनेपछि हामी त्यहाँ पनि चुकिराखेका छौँ। उपभोक्ता समिति बनाउनै हामीले ढिलो गरिराखेको, बनेका उपभोक्ता समितिहरू पनि सम्झौता गर्न नआउने र पुरानो ढङ्गले चल्ने, त्यो चाहिँ असारसम्म लगेर अब त्यहाँ के स्वार्थ हुन्छ अथवा के छ त्यो मैले बुझ्न सकिरहेको छैन। असारसम्म लाने प्रवृत्तिले गर्दा हाम्रा धेरै योजनाहरू कोल्याप्स भए। अगाडि हामीले सम्झौता गर्न सकेनौँ, पछाडि हामीले कोभिडको कारणले काम गर्न सकेनौँ। त्यति बेला हामीले निर्णय नै गरेर अब चाहिँ हामी हाम्रो गाउँपालिकाको स्रोतले कोभिडमा हाम्रो 1.5 करोड जति कोभिड-19 को कारण खर्च भएको कारणले हाम्रो गाउँपालिकाको स्रोतले नभ्याएपछि हामीले 5वटा योजना मात्रै सम्झौता गर्नुपर्ने भनेर पनि अगाडि भन्नुपर्ने बाध्यता आयो। त्यसले गर्दाखेरि हाम्रा योजनाहरू चल्न सकेनन्। हामीले ठेक्का समयमै अझ समयमा गर्न सकिन्थ्यो, त्यसमा अलिकति कमजोरी भयो होला। त्यो कमजोरीको नेतृत्व गर्ने हिसाबले मैले पनि स्वीकार्नुपर्छ। र समयमै पहिलाभन्दा अलिक धेरै समयमै लगाएको थियौँ र पनि हामीले ठेकदारलाई काम गर्न लाउन सकेनौँ। यहाँको प्रवृत्तिलाई, यहाँको जुन बढीभन्दा बढी नाफा कमाउने र ठेकदारहरू पनि ठग्न खोज्ने प्रवृत्ति छ, त्यसलाई हामीले अन्त गर्न सकेनौँ। हामी त्यो मानेमा हामीले मम गर्नै पर्छ, त्यसलाई अब आइन्दा दिनमा सुधारेर लानै पर्छ।
हजुर।
ठेकदारहरूलाई ऐनमा टेकेर, हाम्रो सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीमा टेकेर मजाले च्याप्ने ठाउँ छ।
ढोका तान्न। ढोका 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 तान्न।
उनीहरूलाई भनेको सम्झौता गरेको लागत र गुणस्तरमा काम गराउन सक्ने ठाउँ छ र त्यो ठाउँलाई टेकेर हामीले ठेकदारलाई मजाले प्रेसर गर्न सकिराखेका छैनौँ। त्यसका विभिन्न ज्ञात र अज्ञात कारणहरू छन्। त्यो कारणलाई खोज्दै चिर्दै चाहिँ नयाँ जुन प्रमुख प्रशासकीय अधिकृत आउनुभएको छ उहाँ अगाडि बढ्नुभयो भने यो ठेकदार हाम्रो जुन अब हामी धेरै कुरा गर्नै पर्दैन, अरू खर्चहरू लगभग हुनेछ। जुन हाम्रा योजनाकै काममा मात्रै हामीले फोकस हुँदाखेरि उपभोक्तालाई गर्नुपर्ने कुरामा बेलैदेखि चासो लिने र ठेकदारलाई ऐनले भनेका कुराहरूमा अलिकति मजाले च्यात्न सक्यौँ भने हामी अवश्य सफल हुन सक्छौँ। र मैले यो विभिन्न योजनाका कुरा गरेँ भने मैले सुरुमै भनेको थिएँ, मैले असफल प्रमुख प्रशासकीय अधिकृत भन्नै पर्छ, तर मेरो असफलताका पछाडि का कारणहरू धेरै छन् र यो असफलतामा केही कमी कमजोरी मबाट पनि भयो होला र केही कमजोरीहरू अन्य पक्षबाट पनि भएका छन्। ती सबै कमी कमजोरीहरू आफ्नो पक्षबाट भएका कमी कमजोरीहरूलाई अगाडि चाहिँ हामीले हटाएर अगाडि बढ्यौँ भने मात्रै समृद्ध गौरीगञ्ज बनाउन सक्छौँ, नत्र भने हाम्रो समृद्धिको नारा नारामै सीमित रहन्छ भन्ने पनि कुरा म भन्न चाहन्छु। यहाँ हामीले यस अवधिमा मैले अघि नै भनिसकेँ, मैले आफैले आफैलाई मूल्याङ्कन मैले हिजो अथवा दुई तिन दिन जब म सरुवा भएर जाने भन्ने भयो, मैले आफैलाई मूल्याङ्कन गर्दाखेरि मैले असफल नै ठानेको छु, तर दुई चारवटा कुरा राम्रा कुरा गर्न पनि खोजिएको छ। हामीले नीति नियम तिथि लाई बसाल्न खोजेका छौँ, बेतिथीलाई अन्त्य गर्न खोजेका छौँ, हामीले अनावश्यक खर्च कटौती गर्न खोजेका छौँ। त्यसमा त्यो मानेमा हामी अलिकति सफल हो। यसमा अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरूको पनि हात छ। उहाँहरूको पनि साथ र सहयोगले अलिकति केही भए पनि स्थितिलाई अझ बढी बसाल्ने दिशामा हामी अगाडि बढेका छौँ।
भएन। होइन, बाहिर होइन,
यहाँको परिपाटी अलिकति मलाई अलिक नरमाइलो लाग्यो, चाहे त्यो उपभोक्ताले गरेको होस् अथवा चाहे ठेकदारले काम गरेको होस्। अब काम गरिसकेपछि गर कति गर त भन्ने छैन, तर पुरै पैसा पाउनुपर्छ भन्ने जुन प्रवृत्ति छ त्यसलाई हामीले चिर्न खोजेकै हो।
छोड्दैन।
हामीले दुई तिनवटा ठेकाको त्यो चाहिँ म नै आफै गएर धेरैवटा योजना हेर्न सकिनँ यो कोभिडको कारणले।
त्यो के फरक।
तिनवटा ठेकदारको हामीले धेरै धेरै पैसा पनि काटेर मूल्याङ्कन गरेर दिएको छौँ। एउटामा त सायद 5, 6, 6-7 लाखै कमी दिएको छौँ। अर्कोमा पनि हामीले जे छ मूल्याङ्कन गरेर 4 मिटर, 1200 मिटर अथवा 1000 मिटरको लेन्थ हो भने त्योभन्दा बढी नदिने, 4-6 मिटर अथवा 6 फिट हाइट हो भने त्योभन्दा बढीको पैसा दिएको छैनौँ। हामीले जे छ त्यही अनुसार गरेका छौँ। त्यो दिशातिर हामी जे भयो भने अगाडि बढेका छौँ। यसलाई अझ अगाडि बढाउनु पर्नेछ। राजु सरले यो जिम्मेवारी तपाईँको काँधमा आएको छ, यसलाई तपाईँले अगाडि बढाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हिँड्ने हिँड्ने खेरमा केही समस्याहरू आए। यो मैले भन्नै पर्छ, यतिको मासमा यो कसैको व्यक्तिगत स्वार्थका कारणले यो समस्याहरू आएका हुन्। यो समस्या खासमा कार्यालय समस्या होइन, यो कानुन बमोजिम गर्ने कुरा र कानुन विरुद्धका कुराहरूको कुरा हो। तर पनि त्यसमा पनि हिडन इन्ट्रेस्ट भनेको कसैको स्वार्थको थियो, तर त्यो स्वार्थलाई पुरा गर्नका लागि केही साथीहरू लामबद्ध भएर पछाडि पछाडि दगुर्नु भयो। यो सबैभन्दा दुःखको कुरा हो। मैले एक दुईवटा कुरा चाहिँ यहाँ क्लियर गरेरै जानुपर्छ, किनभने अन्य कुरा त नियमसङ्गतका कुरा, नियमका कुराहरूमा मलाई समस्या भएन, तर एक दुईवटा विषयहरू मैले यहाँ क्लियर गर्नै पर्छ र यहाँका जनताले पनि क्लियर हुनुपर्छ। जुन 3% कन्टिन्जेन्सीको कुरा आएको छ, 3% कन्टिन्जेन्सी कुरा चाहिँ प्रत्येक योजनामा हामीले काटेर राखेका छौँ। त्यो काटेर राख्दाखेरि हामीले त्यसलाई योजनामै खर्च गर्न सक्छौँ, कुनै इन्जिनियरको तलब भत्तामा खर्च गर्न सक्छौँ अथवा अन्य कुरै नियमले दिएका कुराहरूमा खर्च गर्न सक्थ्यौँ, तर त्यसो गरिएन। र अनुगमन भनेर पनि लिने प्रचलन थियो, तर त्यो पनि गरिएन। अनुगमन भनेर न जनप्रतिनिधिज्यूहरूले लिनुभएको छ, न कुनै कर्मचारी साथीहरूले लिएको छ, न प्रमुख प्रशासकीय अधिकृतले लिएको छ। तर 3% जो कन्टिन्जेन्सीको पैसा चाहिँ कहाँ हरायो, प्रमुख प्रशासकीय अधिकृतले के गर्यो भन्ने जुन किसिमको बाहिर पत्रिकामा हल्ला आएको छ, यसलाई चाहिँ यहाँ अध्यक्षज्यू यहीँ स्वयं हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, कर्मचारी साथीज्यूहरू हुनुहुन्छ, पत्रकार महोदय हुनुहुन्छ, उहाँहरूले यो विषयलाई चाहिँ प्रत्येक जनतासम्म लानुपर्छ जस्तो लाग्छ। र म खुला रूपमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो कन्टिन्जेन्सीको विषयमा प्रत्येक भौचर तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यहाँ कसैले कन्टिन्जेन्सीको पैसा 1 रुपियाँ भन्दिनँ, मैले अगाडि नै पनि पत्रकार महोदयसँग फोन हुँदा भनेको थिएँ, त्यसमा पैसामा रुपियाँमा म भन्दिनँ, पैसामा पनि तलमाथि रहेछ भने त्यसको भागीदार म हुन तयार छु भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र अर्को कुरो पनि आएको छ, क्वारेन्टाइनको खर्च सार्वजनिक गरेन भन्ने। अब यो त हामीले बजेट सार्वजनिकरण गर्दा गर्दै क्वारेन्टाइनको खर्च प्रत्येक भौचर वाइजको क्वारेन्टाइनको खर्च र क्वारेन्टाइनको खर्च गर्ने निकाय पनि लेखेको छु मैले। त्यहाँ त्यो वडाले गर हो कि हाम्रो शाखाले गर हो कि कसले खर्च गरेको त्यो पनि लेखेको छु। म यो क्वारेन्टाइनको खर्च अब सार्वजनिक भएन भन्ने जसलाई हामीले जुन जुन पत्रकारज्यूहरूलाई बोलाएर सार्वजनिक गरेको छौँ त्यहीबाट चाहिँ क्वारेन्टाइनको खर्च सार्वजनिक भएन भन्दा अलिकति यो चाहिँ नराम्रो विषय पनि हो। र म उहाँ आग्रह पनि गर्न चाहन्छु, क्वारेन्टाइनको खर्च हामीले सार्वजनिक गऱ्यौँ, त्यो खर्चको भित्रको पाटोलाई हेरिदिनुहोस्। तपाईँहरू प्रत्येक बिल भौचर भरपाईहरू हेर्न सक्नुहुनेछ। हामीहरू कार्यालयले गरेका प्रत्येक बिल भौचर भरपाई हेर्नुहोस् र जनता समक्ष पुर्याइदिनुहोस् र शाखाले गरेका प्रत्येक खर्चको बिल भरपाई भौचर हेर्नुहोस् र जनतासम्म पुर्याइदिनुहोस्। र साथै वडाले गरेका खर्चहरूको प्रत्येक बिल भौचर र भरपाई हेरेर जनतासम्म लगिदिनु होला। त्यसले अझ बढी सार्वजनिकरण हुन्छ। हामी यो मानेमा फ्री छौँ। हामी स्वतः हामीले यसमा तलमाथि केही नगरेको कारणले यो म यहाँहरू सबैलाई यो कुरा केही कुरा पत्रकारिता मार्फत जनता समक्ष पनि जान्छ। त्यो चाहे जुनसुकै जनता आएर पनि सोद्धा अथवा हेर्न सकिन्छ, जुनैसुकै जनप्रतिनिधिज्यू आएर पनि हेर्न सक्नुहुन्छ अथवा पत्रकार महोदयज्यूहरू आएर हेर्न सक्नुहुन्छ। मैले अनुरोध गरेँ त्यहाँका भौचर बिल भरपाईहरू भित्रभित्र केलाएर हेरेर त्यसको मूल्याङ्कन गरिदिनु होला। यति भएपछि क्लियर हुन्छ जस्तो लाग्छ। अर्को केही नगरे पनि केही केही काम 10 महिनासम्म त्यत्तिकै बसेन होला, काम त गरेकै हो। वैशाख 15मा म आएर असार 27मा एउटा पूजा गर्न गएको छु, त्यो विशेष साउनको 12 गते घर गएको छु। झापामा बसेको छ, बरु पहिला त 1-1.5 महिनामा पाँचथरबाट आउँथ्यो र झापाको गौरीगञ्जदेखि पृथ्वीनगर आउँदैन भनेर भन्दा पनि भनिराखेर घरदेखि पनि कुरो आउँछ। र वैशाखदेखि असारको 27 गते वैशाख 12तिर म आएको हुनुपर्छ भनेको एकपल्ट घरतिर गएर एक दुई दिन बसेर म अनि त्यो पछि असारको 27मा एक दिन गएर फेरि आएको छु भनेपछि को कर्मचारी आएन के के गर भन्ने कुराहरू पनि आएका छन्। त्यो कुरा त कर्मचारीको निजामती सेवा ऐन र निजामती सेवा नियमावलीले बिदालाई अधिकारको रूपमा नभए पनि आवश्यकता अनुसार कर्मचारी बिदामा बस्न सक्ने व्यवस्था गरेकै छ। त्यो बिदामा बस्न पाइन्छ आवश्यक पर्यो भने। तर स्थानीय तहमा के हुन्छ भन्दाखेरि हामीले नै एज अ कार्यालय प्रमुखको रूपमा आफ्नो कार्य सम्पादन जिम्मेवारी पुरा गर्नुपर्ने कारणले बिदामा बस्छु भन्दा पनि बस्न पाइँदैन र घरतिर जाँदा पनि यता कार्यालयको चिन्ताले बढी सताइराखेको हुन्छ भनेपछि त्यो परिवेशमा पनि छौँ र पनि केही कुराहरू आएका छन्। यसलाई पनि अब यो सामान्य ढङ्गको यस्ता कुराहरू चाहिँ सामान्य हुन् भने जस्तो लाग्छ। अरू भनेको त अघि मैले भनिसकेँ, यो कानुन निष्पक्ष अथवा तिथि बसाल्ने कुरो अथवा नीति नियम विरुद्ध, नीति नियम सङ्गतमा काम गर्ने कुरो विरुद्धको बेथिति बेनियम को कुरा हो र कसैको स्वार्थसँग जोडिएको विषय हो। र जति पनि कार्य गर्न सकियो यसमा अध्यक्षज्यूको साथ र सहयोग मलाई प्राप्त भएको छ, उपाध्यक्षज्यूको साथ सहयोग प्राप्त भएको छ। अब केही केही कुरामा तलमाथि विचारमा मत भिन्नता भए पनि वडाध्यक्षज्यूहरूको पनि साथ सहयोग पाइएकै हो। केही केहीमा मेरो साथ सहयोग भएन होला, त्यो नियमभन्दा बाहिरको कुरा मेरो साथ सहयोग थिएन, मैले प्रश्न भन्नुपर्छ। केही केहीमा हामीलाई उहाँहरूको सहयोगको कारणले पनि हामीले केही केही कामहरू, धेरै कामहरू अगाडि बढाउन सकेका छौँ। वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको साथ सहयोग भएको छ, गाउँसभा सदस्यज्यूहरू, वडा सदस्यज्यूको साथ सहयोग भएको छ, आर्थिक प्रशासन शाखा प्रमुखको हेम सर हुनुहुन्छ, उहाँबाट साथ सहयोग भएको छ, अधिकृत स्तरका कर्मचारी साथीहरूबाट साथ सहयोग भएको छ र सम्पूर्ण कर्मचारी साथीहरू र यहाँ हाम्रो कार्यालयसँग सम्बन्धित अथवा समन्वय राख्नुहुने स्टेक होल्डर, सहकार्य गर्नुहुने स्टेक होल्डरहरू जस्तो इलाका प्रशासन कार्यालय, हाम्रो इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल बिओपी आउटपोस्टहरू, पत्रकार महोदयहरू पनि साथ सहयोग भएको छ। यो साथ सहयोगको लागि म उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले यहाँ भन्नै पर्ने हुन्छ, मैले बाहिर पनि भन्ने गरेको छु, गौरीगञ्ज गाउँपालिकाको अध्यक्षज्यूको सन्दर्भमा अध्यक्षज्यू कसो हुनुहुन्छ भन्दाखेरि कम्तीमा नियमसङ्गत हुनुपर्छ र व्यवहारिक हुनुपर्छ भन्ने विषयमा मैले गौरीगञ्ज गाउँपालिकाको अध्यक्षज्यूलाई नेपालको टप 10मा राख्छु। उहाँको यो विषयमा एकदमै राम्रो छ, नियमसङ्गत हुनुपर्छ, कर्मचारीलाई चाहिँ आफ्नो अधिकार प्रयोग गर्न दिनुपर्छ भन्ने विषयमा मैले उहाँलाई त्यो स्थान दिएको छु। मैले बाहिर पनि भन्ने गरेको छु। र अर्को कुरो, हामीले नेपालभरिका उपाध्यक्षज्यूहरू हेरेका छौँ, हामीले भोगेका एक दुईवटा गाउँपालिका त मैले पनि भोगेर आएको छु। भनेपछि यहाँको उपाध्यक्षज्यू जुन उपाध्यक्षज्यूमा समस्यासँग समाधान गर्ने, ट्याकल गर्ने क्षमता छ, उहाँको जुन विज्ञता छ त्यो अन्य गाउँपालिकामा यसरी पाउन सकिँदैन। भनेपछि अध्यक्ष र उपाध्यक्षको हकमा गौरीगञ्ज गाउँपालिका अलिकति भाग्यमानी पनि छ भन्ने कुरो मैले यहाँहरूमाझ राख्न चाहन्छु। र जाँदै म यो गाउँपालिका छोडेर जाँदैछु। हामीले यहाँका राम्रा कुराहरू लाने हो, नराम्रा कुराहरू लाने होइन। तर पनि के हुँदो रहेछ भन्दाखेरि यो विगत 2-3 दिनदेखिको नराम्रा कुराहरू चाहिँ सँगसँगै काहीँ मैले भने सबै राम्रै कुराहरू लाने हो, त्यही तिता मिठा कुराहरूलाई यहीँ छोड्ने हो। मैले काहीँ कमजोरी गरेको छु भने मैले त्यसलाई मम गरेर म यहाँबाट यहाँ सम्पूर्ण महानुभावहरू समक्ष आफूले गरेका गल्ती कमजोरीलाई सच्याउँदै क्षमा माग्दै राम्रा कुराहरू लाने हो। तर यो विगत 2-3 दिनको नराम्रा कुराहरूलाई पनि मैले काहीँ न काहीँ लिएर जानुपर्छ जस्तो लाग्छ। किनभने जति बेला मैले यो नराम्रो चाहिँ किन भन्दाखेरि यो नेगेटिभ मोटिभेसन होस् भनेर म यहाँका नराम्रो कुरा पनि लिएर जान्छु। पढ्न मन लागेन भने त ठिकै छ, यदि पढ्न मन लागेछ, उपसचिव सहसचिवको तयारी गर्न मन लागेछ भने त्यति बेला यो यति नकारात्मक कुरा सम्झिँदाखेरि यदि 1 घन्टा पढ्न मन लाग्छ भने 3 घन्टा पढ्न मन लागोस् होइन। यो नेगेटिभ कुरालाई पनि म लिएर चाहन्छु, काहीँ न काहीँ चाहिँ त्यो लानै पर्छ, नत्र भने मान्छेमा इख भन्ने कुरो हुनैपर्छ। त्यो इखलाई पनि मैले चाहिँ लिएर जान चाहन्छु। र अर्को कुरो, म यहाँ आज बहिष्कार गर्नुभएको छ, केही साथीहरूले यो कार्यक्रम नै बहिष्कार गर्नुभएको छ। ठिक छ, प्रमुख प्रशासकीय अधिकृत भन्ने पदसँग त्यो समस्या हो भने त्यसमा समस्या भएन, किनभने प्रमुख प्रशासकीय अघि वीरेन्द्र सरले भनिसक्नुभयो, प्रमुख प्रशासकीय अधिकृत भन्ने पद हो, एउटा संस्था हो, त्यसले नीति, त्यो एउटा कुर्सी हो, त्यसले नीति नियम माग्यो, उहाँहरूले नीति नियम अलिकति मिचेर जाउँ भन्नुभयो, त्यसमा समस्या भएन। तर यदि प्रवीण दाहाल भन्ने मान्छेसँग द्वेष हो, रिस हो भन्ने त उहाँहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। मेरो कार्यालयीय अथवा मेरो यो करियरको जीवनमा यो कार्यालयको काम गर्ने प्रयोजनार्थ उहाँहरूको सहयोग मलाई एकदमै चाहिँदैन। तर आजकै मैले यहाँहरूलाई लेखेर राख्नुहोला, आजको दिनदेखि म पछाडिसम्म अबको 27 वर्षसम्म यो निजामती सेवामा रहन्छु। त्यति बेलासम्ममा कुनै न कुनै हिसाबले मेरो सहयोग उहाँहरूलाई पर्छ। यो कुरा चाहिँ मैले यहाँलाई लेखेर राख्न अनुरोध गर्दछु। तर होइन, त्यो प्रमुख प्रशासक या अधिकृत भन्ने पदसँग मात्रै समस्या हो भने त्यो समस्या होइन, तर प्रवीण दाहाल भन्नेसँग हो भने यो कुरो पनि यहाँहरूले चाहिँ त्यो कुरा चाहिँ मनन गर्नुहुनेछ, जुन जसले चाहिँ हाम्रो आजको कार्यक्रम बहिष्कार गर्नुभयो भन्ने कुरा पनि म राख्न चाहन्छु। र नयाँ जोस र जाँगरका साथ राजु सर आउनुभएको छ इलाका प्रशासन कार्यालयबाट। उहाँ यस परिवेशमा भिजेको मान्छे, उहाँहरूलाई यहाँको आनी बानी, रहनसहन, संस्कृतिको बारेमा थाहा छ। यसले उहाँहरूलाई कार्यालय सञ्चालनमा पनि सहयोग गर्छ। उहाँको म यस कार्यालयमा प्रमुख प्रशासकीय अधिकृत पदको रूपमा उत्तरोत्तर प्रगतिको कामना गर्न सक्छु, कामना गर्न चाहन्छु। उहाँको लिडरसिप क्यापेसिटीले अहिले भएका समस्याहरू जुन अहिले विगत 2-3 दिनदेखि देखिएको समस्या छ, त्यो समस्यालाई छुमन्तर गरेर अगाडि बढ्न सकोस् र आगामी कार्यकाल उहाँको अझ सुखदमय होस् भन्ने पनि चाहन्छु। र अन्त्यमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको साथ सहयोगकै कारणले आज मैले 10 महिनासम्म जे जति गर्न सकेँ, यो जति गर्न सकेको कामहरू यहाँहरूको सहयोग थिएन भने मैले गर्न सक्ने थिइनँ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि म जस्ट पास हुँला, तर अलिकति त्योभन्दा धेरै नम्बर मैले मलाई दिन सक्दिनँ। तर यसका पछाडि धेरैवटा कारणहरू चाहिँ छन् भन्ने पनि कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र फेरि पनि सबैलाई धन्यवाद, आभार प्रकट गर्दै हामी एउटै जिल्लाका वासी, फेरि मेरो अहिले फेरि अर्को कार्यथलो पनि त्यही जिल्लाको कुनै गाउँपालिका भएको हुनाले हामी फेरि पनि भेट हुन सक्छौँ। हाम्रो कार्यालयीय जीवनमा पनि भेट हुन सक्छ, हाम्रो दैनिक जीवनयापनका क्रममा पनि भेट हुन सक्छ। अब कार्यालय जीवनमा भेट भयो भने पनि हाई हेलो छँदैछ, दैनिक रूपमा हुने भेटघाटलाई पनि निरन्तरता मिलोस्। काहीँ केही भेटघाट भएछ भने कम्तीमा निहुरेर हिँड्ने वातावरण नबनोस्, टाउको उठाउँ, हात हल्लाउँ, होइन के के गर्न सकिन्छ भेटघाट रहिरहोस्, हामी सबै टचमा रहौँ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्य, वडा अध्यक्षज्यूहरू त हुनुहुन्न, वडा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, हामी टचमै रहन्छौँ। केही आवश्यक केही सहयोगको अपेक्षा गर्नु पऱ्यो भने मैले तपाईँहरूलाई सम्पर्क गर्ने हो। तपाईँहरूलाई मेरो काहीँ केही सहयोग आएछ भने तपाईँहरूले मलाई फोन गर्नुभयो भने हामी अहिलेसम्म कम्तीमा 10 महिना सँगै काम गरेर बसेका छौँ। तपाईँहरूले फोन गर्ने बित्तिकै केही मेरो सहयोग चाहिन्छ भने मैले कसरी हुन्छ छिटोभन्दा छिटो सहयोग गर्ने, सक्नेसम्म सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामी सँगै फेरि पनि काम गर्ने बात अवसर मिल्नेछ, फेरि हाम्रो भेटघाट हुनेछ भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।